अब बुझौँ पुनरावेदनको बारेमा। भन्नाले पुनरावेदन भनेको के हो र पुनरावेदन पत्र भनेको के हो र पुनरावेदनलाई हामी इङ्ग्लिसमा अपिल भनेर पनि बुझ्छौँ। र अपिल भन्नाले के हुन्छ कि केही कुरा डिमान्ड गर्नु, भन्नाले केही कुराको गुहार गर्नु र त्यो हुन्छ नि त्यो पाउन पनि सक्छ नपाउन पनि सक्छ भने त्यस्तो डिमान्डलाई हामी अपिल भनेर बुझ्छौँ, ठिक छ। र पुनरावेदन भनेको के हो त र कानुनी हकमा त्यसलाई कसरी डिफाइन गरिएको छ त्यो हेरौँ, ठिक छ। जस्तै कि मुल्की देवानी कार्यविधि संहिता 2074 को दफा 2 को च मा पुनरावेदन पत्र भन्नाले तल्लो तहका अदालतको निर्णयमा चित्त नबुझी सो निर्णय सच्याउनको लागि आफ्नो जिकिर सहित माथिल्लो अदालतमा दिएको निवेदन सम्झनुपर्छ। भन्नाले कुनै पनि तल्लो तहको अदालतले निर्णय गरिसकेको छ र त्यो निर्णयमा यदि चित्त बुझेको छैन भने त्यो माथिल्लो तहको जुन अदालत छ भने त्यसमा त्यो हुन्छ नि निवेदन दिनुलाई नै पुनरावेदन भनेर बुझिन्छ। भन्नाले तल्लो तहको अदालतको जो निर्णय छ त्यसलाई बद्ध गराउनको लागि वा त्यसमा केही त्रुटि छ भने त्यसलाई मात्र सच्याउनको लागि जुन हुन्छ नि निवेदन, त्यसलाई नै हामी पुनरावेदन भनेर बुझ्छौँ, ठिक छ। जस्तै कि जिल्ला अदालतले गरेको मुद्दामा अपिल कहाँ लाग्छ भन्नाले पुनरावेदन त्यसको कहाँ लाग्छ भने उच्च अदालतमा। र उच्च अदालतले पनि कुनै फैसला गरेको छ भने त्यसमा चित्त बुझेको छैन मान्छेले, कुनै पनि निर्णयमा चित्त बुझेको छैन भने त्यसको अपिल कहाँ लाग्छ, त्यसको पुनरावेदन कहाँ लाग्छ भने सुप्रिम कोर्टमा। र सुप्रिम कोर्टले गरेको कुनै पनि फैसलाको अपिल माथिल्लो तहको अदालत कुनै पनि छैन, जस कारणले गर्दा त्यसलाई लास्ट रिजर्ट भनेर पनि भनिन्छ सुप्रिम कोर्टलाई र त्यहाँ त्यसले गरेको फैसला अन्तिम फैसला हो भनेर पनि बुझ्न सक्नुहुन्छ, ठिक छ। र मुल्की देवानी कार्यविधि संहिता 2074 को अनुसार अदालतले गरेको फैसलाको चित्त नबुझ्ने पक्षले फैसला भएको थाहा पाए मितिले 30 दिनभित्र सम्बन्धित पुनरावेदन अदालतमा पुनरावेदन गर्न सक्नेछ। भन्नाले कुनै पनि फैसला उप चित्त बुझेको छैन भने सम्बन्धित पुनरावेदन जुन अदालत हुन्छ, जस्तै कि जिल्ला अदालत, अब जहाँको जिल्ला अदालत छ त्यसको पुनरावेदन अदालत त्यहाँ डिटर्माइन गरिएको हुन्छ र त्यो पुनरावेदन अदालतमा 30 दिनभित्र मुद्दा त्यो हुन्छ नि भन्नाले पुनरावेदन दिनुपर्छ, मुद्दा दिनुपर्छ भन्नाले पुनरावेदनको मुद्दा त्यहाँ दिनुपर्छ। र त्यो म्याद गुज्रिसकेपछि यदि त्यो 30 दिनभित्र यदि पुनरावेदन गरिएको छैन भने लास्टको 15 दिनसम्म त्यो हुन्छ नि त्यसलाई फेरि म्याद थमाउन पाइन्छ भन्नाले फेरि 15 दिन थापेर त्यहाँ गर्न पाइन्छ। तर कुनै कुनै मुद्दामा 90 दिनसम्म, 70 दिनसम्म वा कुनै कुनै मुद्दामा त्यो हुन्छ नि एक्स्ट्रा टाइम जोडेर जोडेर पनि त्यो इलाज भएको डेटहरू हुन्छ। आफ्नो कुनै परिस्थितिको कारणले गर्दा पनि त्यहाँ पुनरावेदनको डेट बढेको हुन्छ। त्यही भएर यो त्यहाँ विषयवस्तुसँग रिलेटेड हुन्छ, मुद्दाको प्रकृतिसँग रिलेटेड हुन्छ। तर त्यो मिनिमम 30 दिन हो, 30 दिनभित्र त्यहाँ सबैले पुनरावेदन गरिसक्नुपर्ने हुन्छ र त्योभन्दा माथिको कन्डिसनमा त्यहाँ स्पेसल कन्डिसन लागू हुन्छ, ठिक छ। र पुनरावेदनको उद्देश्य के हो त? र पुनरावेदनको उद्देश्य हामी हेर्छौँ भने मुद्दाको निर्णय गर्ने अधिकारी वा न्यायाधीशबाट जानी वा नजानी गरेको वा भएको भुल त्रुटि सुधार गरी उचित न्याय प्रदान गर्नु नै आवेदनको उद्देश्य हो। भन्नाले अब कुनै पनि जिल्ला न्यायाधीश भयो वा कुनै पनि अधिकारी भयो भने त्यसले जानेर गल्ती गरेको होस् वा नजानेर पनि गल्ती गरेको होस्, गल्ती सबैबाट हुन सक्छ भनेर कानुनको सर्वसामान्य सिद्धान्त छ। र त्यसले यदि कुनै पनि प्रकारको त्रुटि गरेको छ र भुल गरेको छ भने त्योभन्दा माथिल्लो तहको अदालतमा गएर वा निकायमा गएर त्यसलाई सुधार गर्नुपर्ने हुन्छ भनेर तब भन्नाले पुनरावेदनको उद्देश्य हो भनेर तपाईँ बुझ्न सक्नुहुन्छ, ठिक छ। मुल्की फौजदारी कार्यविधि संहिता 2074 मा अदालतले गरेको फैसला वा अन्तिम आदेश उप चित्त नबुझ्ने पक्षले फैसला भएको थाहा पाएको मितिले नेपाल सरकारवादी हुने फौजदारी मुद्दाको हकमा 17 दिन र अन्य मुद्दामा 30 दिनभित्र पुनरावेदन गर्ने म्याद रहेको छ। भन्नाले यदि कुनै पनि मुद्दामा सरकारवादी मुद्दा छ भन्नाले गभर्मेन्टले नै वादी भएर मुद्दा लडेको हुन्छ, फौजदारी मुद्दामा प्राय त्यस्तो हुन्छ र त्यो सरकारले नै त्यो मुद्दा लडेको छ भने त्यहाँ 17 दिनभित्र त्यहाँ मुद्दा पुनरावेदनको गरिसक्नुपर्ने हुन्छ, निवेदन दिइसक्नुपर्ने हुन्छ। र अर्को टाइपको यदि मुद्दा छ भने त्यहाँ 30 दिनभित्र त्यहाँ पुनरावेदनको त्यो हुन्छ नि निवेदन दिइसक्नुपर्ने हुन्छ, ठिक छ। र सो म्याद गुज्रेको अवस्थामा 30 दिनसम्म म्याद थामी दिन सक्ने कानुनी व्यवस्था छ। भन्नाले त्यो म्याद गुज्रिसक्छ भने फेरि 30 दिन एक्स्ट्रा डेट पनि थापेर त्यसमा पुनरावेदन गर्न पाइन्छ भनेर कानुनी व्यवस्था गरेको छ, ठिक छ। र पुनरावेदनमा खुलाउनु पर्ने कुरा फैसला वा अन्तिम आदेश गर्ने अदालतको नाम, पुनरावेदक वादी वा प्रतिवादी भएको बेहोरा। भन्नाले जो पुनरावेदनको निवेदन दिन्छ भने त्यो वादी पक्ष पनि हुन सक्छ, प्रतिवादी पक्ष पनि हुन सक्छ, ठिक छ। र कुन पक्षबाट निवेदन दिइरहेको छ त्यो कुरा त्यहाँ लेख्नुपर्छ, ठिक छ। र मुद्दाको नाम र नम्बर भन्नाले कुन मुद्दा हो र त्यसको नम्बर के छ भनेर त्यो लेख्नुपर्छ। त्यसपछि फैसला वा अन्तिम आदेश भएको मिति, प्रमाणीकरण मिति र थाहा पाएको मिति भन्नाले फैसला कहिले भएको छ, कहिले प्रमाणीकरण भएको छ, कहिले त्यो मान्छेले थाहा पाएको छ भन्नाले कहिले त्यसको नक्कल निकालिएको छ र कहिले नक्कल निकालिएको छ, त्यो सबैको हुन्छ नि मिति, त्यो कुरा लेख्नुपर्छ, ठिक छ। किनभने त्यहाँ हद म्याद गुज्रेको छ कि छैन भनेर पनि चेक गर्नुपर्ने हुन्छ। र मुद्दामा दाबी गरेको बिगो र कायम भएको बिगो भन्नाले अब मुद्दामा कति दाबी गरेको छ र कति कायम भएको छ त्यो सबैको बारेमा पनि त्यहाँ लेख्नुपर्छ है। र अब फैसला वा अन्तिम आदेशमा चित्त नबुझेको विषय वा त्यसको आधार र कारण भन्नाले अब पुरै फैसलैमा चित्त बुझेको छैन कि फैसलाको कुन प्रकरणमा चित्त बुझेको छैन वा फैसलामा कुन कुरामा चित्त बुझेको छैन त्यो विषयवस्तुको र कुरा र त्यसको आधार के छ र कारण के छ चित्त नबुझ्ने त्यो कानुन लेख्नुपर्छ। र पुनरावेदन जिकिर र सोको कानुनी आधार भन्नाले जे तपाईँ आधार लिनुहुन्छ, जे जिकिर लिनुहुन्छ भने त्यसको कानुनी आधार के छ त्यो कुरा लेख्नुपर्छ। र अन्य पक्ष वा प्रत्यार्थीको पुनरावेदन परे वा नपरेको जानकारी भए सोको बेहोरा भन्नाले अर्को कुनै पनि पक्ष हो, जस्तै कि एउटा मुद्दामा त्यो एकभन्दा बढी पनि पक्ष हुन सक्छ र विपक्ष हुन सक्छ भने त्यहाँ फैसला भइसकेपछि जुन पक्षको चित्त बुझेको छैन त्यसले नै मुद्दा गर्ने हो। र कुनै पुरै पक्षको चित्त बुझेको छैन कि कुनै कुनै पक्षको चित्त बुझेको छैन कि कतिवटा पक्षको चित्त बुझेको छ, कतिवटाले पुनरावेदन गर्न चाहिरहेको छ, त्यो कुरा त्यहाँ यदि जानकारी छ भने त्यसको पनि बेहोरा लेख्नुपर्छ, ठिक छ। र लाग्ने अदालती शुल्क र पुनरावेदन दस्तुर बुझाएको भए सोको प्रमाण भन्नाले जुन पुनरावेदनको दस्तुर लाग्छ भने त्यो यदि मान्छेले बुझाएको छ भने त्यसको प्रमाण भन्नाले रसिद दिनुपर्ने हुन्छ त्यहाँ पुनरावेदन निवेदनको साथमा, ठिक छ। र पुनरावेदनको म्याद सम्बन्धी विषय भन्नाले अब पुनरावेदन तपाईँ दर्ता गर्न जानुहुन्छ, पुनरावेदनको निवेदन दिन जानुहुन्छ भने त्यहाँ तपाईँको म्याद भएकै हुन्छ भने म्याद कसरी गुज्रेको छैन, कतिको म्याद छ भनेर त्यो तपाईँले नै स्पष्ट पारेर लेख्नुपर्ने हुन्छ, ठिक छ। र अधिकार क्षेत्र सम्बन्धी विषयमा भन्नाले किन त्यही पुनरावेदन अदालतमा त्यसको अधिकार क्षेत्र छ त, त्यसको कारण पनि त्यहाँ लेख्नुपर्छ, कानुनी आधार लेख्नुपर्छ, ठिक छ। र आजको भिडियोबाट पुनरावेदन भनेको के हो र पुनरावेदन पत्र कसरी लेखिन्छ भन्नाले त्यसमा के के कुरा खुलाउनु पर्छ त्यो थाहा भइसकेको छ भने भिडियोलाई सब्सक्राइब अवश्य गरिदिनु होला र यो लिगल ड्राफ्टिङको सिरिज आफ्नो साथीहरूलाई पनि रेकमेन्ड गर्न नबिर्सनु होला। Thank you so much.